नमस्ते सबैजनालाई, सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। सबैजनालाई स्वागत छ है मेरो मिनी ब्लगमा। कमला कता हराई, हाम्रो पोस्टतिर नि आइन, आफूले पनि पोस्ट हालिन भनेर छक्क पर्नुभयो होला है। म चाहिँ व्यस्त थिएँ कि व्यस्तताको कारणले गर्दा मोबाइल चलाउन पाइनँ, त्यो भएर मेरो पोस्ट आएन है साथीहरू। ल, सबैजनालाई स्वागत छ। पुरानो साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, जो जसले मलाई माया साथ सपोर्ट दिनुभएको छ। नयाँ साथीहरूलाई welcome छ। पुरानो साथीहरू एक्टिभ हुनुहोला, नयाँ साथीहरू पनि एक्टिभ भएर जोडिनुहोला भन्न चाहन्छु। एकअर्कालाई साथ सपोर्ट गरेर अगाडि बढ्नुहोला भन्न पनि चाहन्छु है त। साथीहरू सबैजनाले माया गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि के साथीहरू, दिनभरि न्युजहरू हेर्न पनि पाएको थिएन बिहानदेखि नै है, के के भयो कता भनेर। अनि मेरो सुकुम्बासी बस्तीको एउटा पोस्टमा चाहिँ कमेन्ट त गर्नुभएको थियो, एकजना महानुभावले चाहिँ मलाई पर्सनल्ली म्यासेज कल गरेको गरे हुनुहुन्छ, तिमी त न्यायाधीशै बन्यौ क्या हो कमला भनेर है। त्यस्तो होइन, मलाई मनमा लागेको कुराहरू मैले बोलेको हो के। ल, एउटा चाहिँ खुसी लाग्यो, जुन लिपुलेक र लिम्पियाधुराको बारेमा मैले बोलेर भिडियो पनि बनाएको थिएँ है। त्यसमा चाहिँ सरकार प्रधानमन्त्रीले कूटनीतिक पहल गर्नुभएको रहेछ। त्यहाँ अझै समाधान त भएको छैन, पहल चाहिँ गर्नुभएको रहेछ, त्यसको बारेमा खुसी लाग्यो। अर्को कुरा चाहिँ सुकुम्बासी बस्तीका जति पनि बालबालिकाहरू छन् स्कुल जाने, उहाँहरूलाई चाहिँ प्राइभेट स्कुलहरूमा पनि पढ्न गाडीको सुविधा है, निःशुल्क रूपमा पढाउने व्यवस्था सरकारले गर्न लागेको रहेछ, त्यो पनि खुसी लाग्यो। अनि अर्को कुरा, यो सुकुम्बासीको बारेमा अफवाह फैलाउन नफैलाउन प्रधानमन्त्रीले पनि पोस्ट गर्नुभएको रहेछ है। त्यस्तो जुन फैलिरहेछ नि बाहिर नभएको कुराहरू, हल्लाहरू, अफवाहहरू, यस्तो नफैलाउन भनेर चाहिँ आग्रह पनि गर्नुभएको रहेछ। उहाँहरूलाई व्यवस्था गर्दै हुनुहुन्छ, गर्नुहुन्छ। तपाईँहरू सबैजना ढुक्क हुनुहोस् भन्न चाहन्छु। मलाई पनि आशा छ, जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ सक्दो छिटो उहाँहरूलाई व्यवस्थापन गरियोस्, राम्रो ठाउँमा उहाँहरूलाई घर जग्गा दियोस्, व्यवस्थापन गरियोस् भन्ने चाहिँ मेरो पनि चाहना छ। कोही पनि कसैको आफू वर्षौँसम्म बसेको ठाउँ भत्किँदा दुःख लाग्छ, त्यो राम्रो कामको लागि नराम्रो हुन्छ। त्यो नराम्रोलाई बिर्सेर सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा है त। ल, सबैजनालाई गुड इभिनिङ। फेरि भेटौँला नयाँ भिडियोका साथ, नयाँ जोसका साथ। बाबा।